त्यो जिम्मेवारी निर्वाह गरौँ भन्ने खालको कुरा यहाँहरू सबैलाई राख्दै म यो घोषणापत्र जुन हामीले तयार गरेका छौँ त्यो घोषणालाई समेत हामीले ग्रहण गरिकन त्यसलाई चाहिँ अन्तिम रूप, मूर्त रूप दिनेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अभियान परामर्श सम्मेलनमा सहभागी हामी देशभरका सामुदायिक रेडियोका सञ्चालकहरू नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको संरक्षण र सम्वर्धनमा सक्रिय हुँदै समाजको बहुलता र विविधताको पक्षमा वकालत गर्न प्रतिबद्ध हुँदै सामुदायिक प्रसारणले वर्तमान समयमा सामना गर्नु परेका चुनौती एवं प्राप्त अवसरहरूलाई उपयोग गर्नका लागि निम्न अनुसारको धादिङ घोषणापत्र जारी गर्दछौँ। 1. समुदायको सकारात्मक सामाजिक रूपान्तरणका साथै समाजमा विद्यमान विकृति, विसङ्गति, कुरीति, कुसंस्कारसँगै जातीय, लैङ्गिक र धार्मिक विभेदको अन्त्यका लागि कार्यक्रम उत्पादन तथा प्रसारण मार्फत समतामूलक समाज निर्माणमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। 2. नेपालमा सामुदायिक प्रसारणका 25 वर्षमा प्राप्त उपलब्धि, सामना गरिएका चुनौती र कठिनाईको स्मरण गर्दै प्रविधिको विकासले उजागर गरेका सम्भावनाहरूलाई उपयोग गरी समुदायको रुचि र सरोकार पहिचान सही र तथ्यपरक प्रसारणमा प्रतिबद्धता व्यक्त गर्दछौँ। 3. सामुदायिक रेडियोमा महिलाको अपनत्व बढाउन र महिलाहरूका सवाल एवं विषयवस्तुहरूलाई उच्च महत्त्व दिई रेडियो कार्यक्रम उत्पादन एवं प्रसारणमा महिलाको जीवन, स्वतन्त्रता, न्याय र आत्मसम्मान अभिवृद्धिका सामग्री उत्पादन र प्रसारणमा सक्रियतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। 4. रेडियो सामग्री उत्पादन र प्रसारणमा आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति, परम्परा, सिप, ज्ञान र रहनसहनको प्रवर्धनका विषयवस्तुहरूलाई समुचित स्थान दिने र आदिवासी जनजाति समुदायका प्रसारकहरूको क्षमता अभिवृद्धिप्रति प्रतिबद्धता जाहेर गर्दछौँ। 5. सामुदायिक प्रसारणमा महिला, आदिवासी, बालबालिका, ज्येष्ठ नागरिक, फरक क्षमता भएका दलित, अल्पसंख्यकहरूको स्वामित्व, सक्रिय सहभागिता र नेतृत्व स्थापित गर्न इमान्दारिताका साथ सक्रिय रहँदै सामुदायिक अभियान र आन्दोलनमा हामी एकाकार हुने प्रतिबद्धता व्यक्त गर्दछौँ। 6. समाजमा विद्यमान बालविवाह, दाइजो प्रथा, छाउपडी, छुवाछुत, बोक्सी, सामाजिक विभेद र कुरीतिको अन्त्यका लागि अझ व्यापक साझेदारी र सहकार्य सहित निरन्तर सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। 8. सामुदायिक रेडियोहरूको दिगोपनाको निम्ति संस्थागत पुनर्संरचना, पुनर्निर्माण र पुनर्जागरण मार्फत समुदायको स्थायित्व, समुदायको स्वामित्व, नेतृत्व र सक्रिय अभिवृद्धिका लागि प्रतिबद्ध रहनेछौँ। 9. समुदायमा सामुदायिक रेडियो महत्त्वपूर्ण रहेकोले स्थानीय, प्रदेश र सङ्घ सरकारले रेडियोहरूको दिगोपना र सबलीकरणमा जिम्मेवार भूमिकाको निम्ति ध्यानाकर्षण गर्दै समुदायमा आवश्यक सूचना र शिक्षा पुर्याउन सामुदायिक रेडियोसँग सहकार्यको वातावरण निर्माणका लागि तिनै तहका सरकारलाई आग्रह गर्दछौँ। 10. परामर्श सम्मेलनमा प्रमुख अतिथिको रूपमा नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय रेखा शर्माज्यू, प्रतिनिधि सभाका सदस्य माननीय राजेन्द्र प्रसाद पाण्डे, माननीय रामनाथ अधिकारी र अच्युत मैनाली लगायतका सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। 2079 फाल्गुन 24 गल्छी धादिङ भनेर हामीले यो पेश गरेका छौँ र यो हामीले प्रस्तुत के तयारी गर्नका लागि म आफै रमेश गौतम, रेडियो राप्ती सल्यान, हेमन्त विक रेडियो प्रतिरोध कोहलपुर, प्रतिबोध कोहलपुर, त्यसै गरी रमेश गुहार रेडियो स्याङ्जा, उर्वशी बस्नेत रेडियो सगरमाथा र बिनु राई आफ्नो एफएममा उहाँहरू हामी 5 जनाको टोली रहेको थियो। यही कुरा मैले यहाँहरूलाई राख्दै फेरि पनि आयोजकदेखि सबैलाई, सहभागी सबैलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
पासै हो।
छाता संस्था सामुदायिक रेडियो प्रसारक सङ्घका कोषाध्यक्ष आदरणीय सरोज पौडेलज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र म अलिकति आफ्नो अनुभवलाई सेयर गरिदिनको लागि म सहभागीहरूकै तर्फबाट मिना गुरुङजीलाई आफ्नो केही अनुभवहरू यहाँ राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
धेरै धेरै एकदम समीक्षात्मक अनुभव त कति होला, अब कति वर्षको अनुभव छ नि।
र लामो समयपछि हामी रेडियोमा काम गर्ने अर्थात् हामी रेडियोलाई धानिरहेको, रेडियोमा आफ्नो यो महत्त्वपूर्ण समय, ऊर्जाशील समय हामीले व्यतीत गरिरहेका सम्पूर्ण साथीहरूको चाहिँ यो भेटघाट एउटा अवसर चाहिँ रेडियो धादिङले उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण सहभागीहरूको तर्फबाट त रेडियो धादिङ परिवारलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सायद यो हामीले एकपटक महिलाहरूको भेला पनि यही हलमा गरेका थियौँ, त्यो बेलामा पनि हामीले धेरै परामर्शहरू गरेका थियौँ र त्यो पछि यसरी त्यति बेला चाहिँ हामी महिला दिदीबहिनी, हामी महिला साथीहरू मात्रै थियौँ भने पुरुष साथीहरूसँग पनि कोभिड पछि चाहिँ 2019 पछिको चाहिँ सायद यो नै पहिलो कार्यक्रम होला जहाँ हामीले हाम्रो एक्सपिरियन्स सेयर सँगसँगै कसरी चाहिँ हामी रेडियो चलाइरहेका छौँ, रेडियोको कन्टेन्टको बारेमा, अब रेडियोले गरिरहेको गतिविधिको बारेमा हामीले समीक्षा गर्नको लागि चाहिँ एउटा यो परामर्श सम्मेलनले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो चाहिँ मलाई लागेको छ र यहाँलाई पनि त्यो लाग्यो होला। हामीले आजको सहित गरेर हामीले हिजो 3 सेसन र आजको चाहिँ दुईवटा भन्नु पऱ्यो, एउटा प्यानल सेसन, एउटा चाहिँ हाम्रो नवराज सरको यो जुन एकदम महत्त्वपूर्ण सेसन गरेर चाहिँ हामीले यो 1:30, 1:30 दिन हिजो अनि आज 12:30 बजीसम्म अहिले सकिन लागेको छ। यो अवधिमा यति धेरै महत्त्वपूर्ण कुराहरू हामीले सिक्यौँ, सुन्यौँ, आफ्नो अनुभवहरू साटासाट गऱ्यौँ र अनुभव सेयरिङ गरेपछि नै कति लागेको मान्छेलाई चाहिँ मलाई तपाईँहरूलाई त के लागिरहेको छ थाहा छैन, रेडियोमा हामीले 15-16 वर्ष बिताइसक्दा चाहिँ कहिलेकाहीँ यस्तो फ्रस्ट्रेसन हुन्छ, यो दुःख चाहिँ कहाँ गएर चाहिँ भन्ने होला, रेडियो चलाउनको लागि गरेको दुःख, रेडियो सस्टेन गर्नको लागि कोभिड पछि त झन् अहिले बजार यस्तो तरलता, आर्थिक मन्दीले गर्दा पनि कहाँ चाहिँ लाने रेडियोलाई भन्ने अवस्थामा चाहिँ आज यहाँ त्यति धेरै साथीहरूसँग भेटेर यो कुरा गर्दा चाहिँ होइन, हामीले चाहिँ हार मान्नु हुँदैन। रेडियोमा चाहिँ हाम्रो अझै पनि गर्ने बाटोहरू चाहिँ धेरै छन्। कहिलेकाहीँ चाहिँ हामीले बाटो चाहिँ कहिलेकाहीँ अब स्ट्रेट हिँड्दाखेरि हामी बाङ्गो हिँड्यौँ कि अथवा त्यस्तो कहिलेकाहीँ चाहिँ बाटो बिराउन सक्छ, तर हामी फर्केर जाने हाम्रो गन्तव्य चाहिँ त्यही हो र हामी त्यो गन्तव्यमा पुग्नको लागि चाहिँ हामीले एकअर्कामा सहकार्य समन्वय गऱ्यो भने चाहिँ पुग्न सक्छ भन्ने कुरा चाहिँ यस्तो खालको सम्मेलनहरूले चाहिँ हामीलाई फेरि पुनः ऊर्जा दिन्छ र सायद यहाँलाई पनि त्यही लागिरह होला, मलाई चाहिँ त्यस्तै फिल भइरहेछ। र यो परामर्शबाट चाहिँ गरिरहेको काम, गरिरहेको गतिविधि कहाँनिर गएर चाहिँ फेरि हामीले बाटो बिराउन खोज्यौँ भन्ने कुरा चाहिँ फेरि पुनर्ताजगी गराएको छ। हिजोदेखि हामीले भाषा संरक्षणको कुरा गऱ्यौँ, यो रेडियो प्रसारण जोगाउनको लागि चाहिँ सामुदायिक अभियान चाहिँ के हुनुपर्छ भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। त्यसै गरेर महिला सहभागिता, नेतृत्वको विकासको बारेमा हामीले कुरा गऱ्यौँ। अहिले नवराज सरकैबाट कुरा सुन्दा सबै रेडियोहरूले गरिरहेको छ त्यो कामहरू होइन। एफएम रेडियोहरूले आफ्नो स्थानीय स्तर, स्थानीय हाम्रो गाउँठाउँको विकासका लागि, गाउँठाउँको कथा बुन्नको लागि यति मेहनत गरेको छ। सरले भन्नुभएको कुरा सुन्दाखेरि चाहिँ हामीले गरेको कथाको चाहिँ हामीलाई पनि झल्को लाग्यो र गर्न सक्छौँ है हामी भन्ने कुरा चाहिँ उहाँको प्रेजेन्टेसनबाट उहाँले जुन गर्नुभयो हामीले झन् एकदम धेरै ऊर्जा मिलेको जस्तो चाहिँ भइरहेको छ होइन। र समय पनि एकदम धेरै घर्किसकेको छ र अझ हामीमा भएको एउटा कमजोरीपन चाहिँ के छ भने हामी जुन जिल्लामा बस्छौँ, जुन प्रदेशमा बस्छौँ, जुन ठाउँमा जहाँबाट भए पनि हामीमा चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा पनि छ हामी रेडियोकर्मीहरूमा होइन। त्यो अस्वस्थ प्रतिस्पर्धालाई हटाएर समन्वय, सहकार्य अनि कन्टेन्टमा चाहिँ बरु बसेर 4-5वटा रेडियो छ भने कन्टेन्टमा डिस्कसन गरौँ, यो कन्टेन्ट तिमीले बनाउने, यो कन्टेन्ट चाहिँ मैले बनाउने भनेर कन्टेन्ट सेयरिङ गर्ने प्रविधिको चाहिँ विकास गर्यो भने पक्कै पनि हाम्रो रेडियोले एउटा गन्तव्य चाहिँ पार गर्न सक्छ, आफूले लिएको उद्देश्य चाहिँ पुरा गर्न सक्छ जस्तो लाग्छ। र यो सम्मेलनले चाहिँ हामीलाई त्यही पनि सिकाएको छ। र पुनः हामी सम्पूर्ण सहभागीको तर्फबाट चाहिँ आयोजक टिमलाई चाहिँ हामी धन्यवाद दिँदै आउने दिनमा पनि हाम्रो सामुदायिक रेडियो प्रसारक सङ्घको कोषाध्यक्ष पनि यहाँ हुनुहुन्छ, आउने दिनमा पनि यस्तो खालके कार्यक्रमहरू गरेर विभिन्न जिल्लामा छरेर रहेको 350 भन्दा रेडियोहरूलाई चाहिँ एकैचोटि गर्न नसके पनि प्रदेश वाइजमा पनि त्यस्तो खालके गतिविधिहरू गरेर हामीलाई चाहिँ ऊर्जा दिने बाटो चाहिँ यहाँहरूले चाहिँ त्यस्तो खालके गतिविधिहरू चाहिँ त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुहोस्। र रेडियो हामी सबैले रेडियो धादिङ पनि हामी हौँ र हाम्रो रेडियोमा पनि हामी सबै साथीहरू चाहिँ समाहित छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र जसले गरे पनि जसले गरे पनि हाम्रो अभियान एउटै हो, त्यो अभियानमा चाहिँ साथ दिनको लागि हामी जहिले पनि एकढिक्क भएर चाहिँ हामी उभिनुपर्छ सामुदायिक रेडियोहरू, म यही भन्न चाहन्छु। र पुनः धन्यवाद दिँदै मैले धेरै समय लिएँ, त्यसको लागि पनि माफी माग्दै म आफ्नो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मिनाजी, आफ्नो महत्त्वपूर्ण भनाइको लागि। हामीले यो दुई दिनको बसाइमा रेडियोको मात्रै कुरा गरेनौँ, रेडियोका कन्टेन्टका मात्रै कुरा गरेनौँ, सिङ्गो पत्रकारिताको कुरा पनि छलफल पनि हामीले यो बिचमा गऱ्यौँ। म त्यसकारण हाम्रो यो दुई दिनको बसाइबाट निस्केको केही निचोडहरूको साथमा आफ्नो छोटो अनुभव राखिदिनको लागि म नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य, सामुदायिक रेडियोसँग पनि जोडिनु भएको छ, आदरणीय उत्तर विष्टज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। र यो कार्यक्रम हामीले अहिले।
अतिथि हाम्रो बेनीघाट रोराङ गाउँपालिकाको अध्यक्ष कृष्णबहादुर थपलिया विवेकज्यू, नवराज लम्साल दाई, त्यसै गरी हाम्रो साथीहरू जो यो घोषणापत्र लेखन समितिको मस्यौदा समितिको साथीहरू हुनुहुन्थ्यो, अकुराबको कोषाध्यक्ष, पत्रकार महासङ्घको साथीहरू, आधा जसो साथीहरू खानाको लागि लन्चतिर लागिसक्नुभयो जस्तो छ, टाइम पनि अलिकति त्यस्तै भयो। जे होस् यो दुई दिनको बसाइ समग्रमा हाम्रो उपलब्धिमूलक नै रह्यो भन्ने मेरो ठम्याइ छ। यस्ता बहस र छलफलहरू चाहिँ हामीले धेरै सिरिजमा गरेका छौँ, त एकचोटि गरेर त्यही विषयमा फेरि पनि छलफल र संवादहरू गर्नुपर्छ। कन्टेक्स्टहरू बदलिएका हुन्छन्, हामी व्यक्तिहरू उही आए पनि परिस्थिति अनुसार हुन्छ। नवराज लम्सालले जुन विषयको विविधता र त्यसको प्रस्तुतिमा आकर्षणको पक्षमा जे प्रस्तुति उहाँले राख्नुभयो त्यसमा हामीले छलफल गऱ्यौँ। त्यही विषय विविधताभित्र अहिले हाम्रो कृष्णबहादुर थपलिया विवेकले हाम्रा विषयहरू के हुन् भन्ने कुरा मेरो विचारमा उहाँले नै उजागर गर्नुभयो जस्तो लाग्यो। एउटा सामान्य चाहिँ ग्रामीण परिवेशमा हाम्रा विषयहरू के हुन् भन्ने कुरा उहाँले हाम्रो बिचमा राख्नु भएको छ। प्रत्येक जिल्लाभित्र हामीले भनेको अल्पसङ्ख्यक, आर्थिक हिसाबले विपन्न, सीमान्तकृत समुदाय जो छ उनीहरूको निम्ति नै हामीले आवाज बोल्नु पर्ने, आवाजविहीनहरूको आवाज भनेर जुन हामी सामुदायिक रेडियोको एउटा हाम्रो थिम हो, त्यसमै हामी केन्द्रित हुनुपर्छ। केन्द्रीय प्रसारणले समेट्न नसक्ने विषयहरू हाम्रो जिम्मेवारीमा छ। अरू एउटा चाहिँ यो विज्ञापन, त्यसपछि गएर अरू व्यावसायिक त्यो स्वार्थभन्दा बाहिर रहेर हामीले काम गर्नुपर्नेछ, सरकारी नियन्त्रणभन्दा बाहिर रहेर हामीले काम गर्नुपर्नेछ। त्यसले गर्दाखेरि समुदायको स्वार्थ के गरी हामी पूर्ति गर्न सक्छौँ, हामी त्यसमा काम गर्नुपर्ने भएको हुनाले यो छलफल र संवाद हामीलाई निरन्तर जरुरी छ। हैन, मलाई साथीहरूले भन्नुभयो हामी आफै संवाद गर्ने सञ्चार माध्यम, हामी आफै सूचना र चाहिँ शिक्षा समुदायलाई चाहिँ प्रदान गर्ने मा काम गर्छौँ, तर हाम्रो आफ्नै सूचना आदान प्रदान चाहिँ हुन नसकेको विडम्बनापूर्ण अवस्था छ भन्नुभएको थियो। त्यो कुरा चाहिँ अलिकति एउटा गऱ्यौँ। आगामी दिनहरूमा अन्त पनि यस्तो खालको छलफल अरू रेडियोहरूबाट पनि प्रयास गरौँ। यसै गरी हामी 70-80वटा रेडियोहरू एकै ठाउँमा जम्मा हुन नसकौँला, 10वटा जम्मा हौँ, महिलाको बारेमा कुरा गरौँ, अर्को 10वटा जम्मा हौँ, आदिवासी जनजातिको बारेमा छलफल गरौँ, अर्को 10वटा जम्मा हौँ, संस्कृति र हामीले प्रवर्धन गरेको संस्कारको कुराकानी गरौँ, अर्को 10वटा रेडियो जम्मा हौँ, हामीले विषयवस्तुमा कसरी विविधता ल्याउने भन्नेमा छलफल गरौँ, अर्को 10वटा कुनै ठाउँमा बसेर हामीले हाम्रो भूगोलको विविधता सँगसँगै हामीले कसरी कन्टेन्टमा साझेदारी गर्न सक्छौँ भन्ने विषयमा छलफल गरौँ। धेरै क्षेत्रहरू छन् हामीले छलफल र बहस गर्ने, तर हामी आफैले सुरु गरेको अभियान यो 25 वर्ष पुग्यो, कयौँ हामी रेडियोहरूको 15 वर्षमा होलाौँ, 10 वर्षमा होलाौँ, हामी आफै गलेर थाकेर त्यो खालको चाहिँ विचलित हुने हामीले अब छुट छैन। हामीले हाम्रो आन्दोलनलाई फेरि एकराज चौधरीले भन्नुभयो जस्तो यसलाई पुनर्संरचना गर्न तयार हुनु पर्यो, यसको पुनरुत्थान गर्न तयार हुनु पर्यो, यसको हामीले पुनर्निर्माण गर्नुपर्छ हामीले भन्ने उहाँले कुरा राख्नु भएको छ। मलाई मन पर्यो पुनर्संरचना, पुनर्निर्माण र उहाँले अर्को एउटा पुनर्जागरण, यो तिनवटा शब्द प्रयोग गर्नुभएको छ एकराज चौधरीले है, गुरुबाबा एफएमको तिनवटा शब्द प्रयोग गर्नुभएको छ। मैले त्यसलाई नोट गरेको छु, कुराहरू आएका छन्। उहाँ अलिकता यो यसमा खरोसँग पनि उहाँले यो विषयवस्तु राख्नुभयो, हिँड्नुभयो, मेरो अलिक केही टेक्निकल समस्या पऱ्यो म गएँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण साथीहरू हामीले आदिवासी जनजातिको भाषा पुनरुत्थान र संरक्षणमा सम्वर्धनमा कुराकानी गऱ्यौँ। मैले अहिले विवेक मेरो साथी युवा साथी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने भाषाकै संरक्षणमा, चेपाङ भाषाकै सन्दर्भमा तपाईँहरूले के के गरिरहनु भएको छ, मेरो पालिकाको तर्फबाट चेपाङ सबभन्दा बढी बस्ने मेरै पालिकामा हो, मैले के गर्नुपर्छ त्यसको लागि पनि म तयारै छु भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि यस्तो चिजहरू हामीले महत्त्वहरू हेर्ने हो त्यस्तो लाग्छ। सम्पूर्ण साथीहरूलाई म फेरि एकचोटि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। यो कसैलाई चुनौती दिएको पनि होइन, एउटा कुरा त हामी रेडियो आफै कसैको चुनौती होइनौँ, हामी समुदायको सम्पत्ति हौँ, एउटा कुरा त्यो हो होइन। अर्को कुरा हामी कसैको प्रतिस्पर्धी पनि होइनौँ, हामी आफ्नो एउटा चाहिँ भोलिन्टियर्स, एउटा आफ्नो स्वयंसेवी उच्च भावनाले हामी यसमा लागेका छौँ। त्यसले गर्दाखेरि हामीले कसैलाई यो कार्यक्रम गरेर चुनौती दिएको त्यस्तो नठान्नु होला, कसलाई चुनौती दिनुपर्ने छ र। मैले मेरै सन्दर्भमा तपाईँले सोध्नुहुन्छ भने पनि मलाई तपाईँहरूले अकुराबको अध्यक्ष बनाउनु भयो, यही साथीहरूले बनायो, म अमार्कमा अहिले पनि उपाध्यक्ष छु, तपाईँहरूले नै बनायो, अब मैले कसलाई चुनौती दिनु होइन। त्यही अकुराबमा मैले 12-13 वर्ष अहोरात्र खटेर त्यो संस्थालाई माथि उठाउनको निम्ति म सङ्घर्ष गरेको मान्छे, मैले त्यसलाई के चुनौती दिनु? आफ्नै एउटा चाहिँ होइन, त्यो एउटा गर्व गर्ने चाहिँ संस्थामा मान्छेहरू बदलिन्छन्।
त्यो समयअनुसार संस्थालाई अगाडि बढाउने चाहिँ नेतृत्वमा पुगेका साथीहरूले सोच्ने, विचार गर्ने, विवेक पुर्याउने कुरा हो। त्यसमा हामीले त एउटा के त रेडियोका साथीहरूले भन्ने हो, फेरि समयक्रम आउँछ, अरू नेतृत्व आउँछ, तर हामी हाम्रो अभियानप्रति त हामी इमान्दार हुनु पर्यो। त्यो अभियानप्रति इमान्दार बन्नको निम्ति मात्रै यो कार्यक्रम आयोजना गरेको हो। कसैलाई चुनौती पनि होइन, यो कसैप्रति लक्ष्य पनि छैन, यो हामी सामुदायिक रेडियो कर्मीप्रति नै लक्षित छ। मैले फेरि पनि भने, दार्चुलाको साथीहरू यहाँ हुनुहुन्छ, बाजुराको साथीहरू हुनुहुन्छ, होइन, सुदूरपूर्व ताप्लेजुङको साथीहरू यहाँ आउनु भएको छ, तेह्रथुमबाट साथीहरू आउनु भएको छ, यहाँ डोल्पाको साथी आउनु भएको छ, कमलबुढा, होइन, हामी चाहिँ तराईका साथीहरू यहाँ छौँ। भनेपछि यही हो नेपालको यो भूगोल, हामी यसमा छौँ। हाम्रो 10 बुँदे हाम्रो मार्गदर्शन हामीले अहिले भर्खरै जारी गरेका छौँ। सबै साथीहरूलाई आभार प्रकट गर्दै फेरि पनि यो संवाद र छलफल, हामी आफै संवादहीनतामा हामी बस्नु हुँदैन। समाजको संवाद र छलफलको चौतारी हो रेडियो भनेको। त्यो हिसाबले गर्दा यो संवादलाई फेरि निरन्तर रूपमा एउटा जागरणको हिसाबले अगाडि बढाउँ, सकारात्मक ऊर्जा दिउँ। हाम्रो अध्यक्षले भन्नुभयो सकारात्मक कुरा चाहिँ दिउँ, खुट्टा तान्ने होइन, खुट्टा हात दिने काम चाहिँ गरौँ भन्नुभएको छ। त्यही मर्मलाई हामी बोकेर अगाडि बढौँ। सामुदायिक रेडियोले एकले अर्कोलाई हात दिने प्रयास गरौँ, त्यो भावनाको साथ हामी अगाडि बढौँ। यदि हामी राजनीतिक रूपबाट साँच्चै हामी कमजोर बनाएका छौँ भने त्यसलाई पनि सच्याउँ, हामीले नै सच्याउने हो, त्यो गर्न सक्छौँ हामीले। होइन भनेदेखि चाहिँ हाम्रो विश्वसनीयता, हाम्रो चाहिँ विश्वसनीयता गुमेको दिन हामीले बोकेको माध्यम काम लाग्दैन। यति कुरा म भने साथीहरूलाई फेरि पनि एकचोटि फेरि आभार प्रकट गर्दै हृदयको गहिराइदेखि तपाईँलाई स्वागत गर्न चाहन्छु। र अब हामी यो समापन सँगसँगै खाना खान्छौँ। कति साथीहरूलाई आज जान प्रतिकूल छ भने बस्न पनि सकियो, होइन हामी फर्किन्छौँ भन्ने साथीहरू हामी कसरी सँगै जाने, काठमाडौँ फर्किने साथीहरूलाई कसरी पठाउन सकिन्छ, अरू जिल्लाहरूमा जाने साथीहरूलाई कसरी पठाउन सकिन्छ, त्यसको व्यवस्थापकीय कुरामा हामी छलफल गरौँ। म यति भन्दै यो समापन, यो कार्यक्रम चाहिँ सामुदायिक प्रसारणको लागि सामुदायिक अभियान परामर्श सम्मेलन, यो 2 दिने सम्मेलन यहीँ समापन भएको जानकारी गराउँछु।